बलात्कारको मिलापत्रः प्रहरीकै रोहवरमा 30 लाख लेनदेन। राजनीति, समाज, कला, खेलकुद यी सम्पूर्ण जानकारीको लागि यो हो लाल इन्टरटेनमेन्ट। प्रत्यक्षदर्शी भन्छन् मिलापत्र गर्दा युवती रुँदै थिइन्। दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा भएको भनिएको सामूहिक बलात्कारको घटना थामथुम पार्न प्रहरीकै उपस्थितिमा पीडित युवतीको परिवारलाई 30 लाख रुपैयाँ बुझाएको खुलेको छ। लेनदेनको सहमतिसँगै पीडित युवतीले साथी शैलेश कार्कीसँग सहमतिमै शारीरिक सम्बन्ध राखेको तर सामान्य विवादपछि आफूलाई होटलमै छाडेर गएपछि रक्सीको झोकमा सामूहिक बलात्कारको मौखिक उजुरी दिएको मिलापत्र कागजमा उल्लेख छ। तर मिलापत्रमा लेनदेनबारे उल्लेख गरिएको छैन। सामूहिक बलात्कारको घटना मिलाउन दरबार मार्ग वृत्तका प्रहरीले भूमिका खेलेको पाइएको छ। कतिसम्म भने केटाकेटीले बिहे गर्ने सहमति भएको भन्दै प्रहरीले दुवैको सामूहिक तस्बिर समेत खिचेर राखेको खुलेको छ। तर मिलापत्र भइरहेको ठाउँमा पनि युवती भने रोइरहेको आफूले देखेको प्रत्यक्षदर्शीको भनाइ छ। के छ त मिलापत्रमा? केटाकेटी दुवैको परिवारका साथै केही साक्षी समेत राखेर दरबार मार्ग प्रहरीले मिलापत्र गराएको थियो। मिलापत्रमा पीडित युवती र शैलेश बीच करिब 6 महिना अघि चिनजान भएको र करिब 2 महिना पहिले एक रातसँगै बिताएको बेहोरा लेखिएको छ। उनीहरू 7 माघको राति दरबार मार्गको होटल ल्यान्डमार्कमा बसेका थिए। उक्त दिन दुवै सहमतिमा एकपटक शारीरिक सम्बन्ध राखेको भन्दै मिलापत्रमा लेखिएको छ। शैलेश कार्कीसँग नशाको सुरुमा वाद विवाद भएको र मलाई होटलमा नै छाडी गएका कारण रिसको आवेगमा भोलिपल्ट बिहान 8 बजे कमलपोखरी प्रहरी कार्यालयमा गई शैलेश कार्की समेत साथीले जबरजस्ती करणी गरेको भनी मौखिक जानकारी गरेको हुँ। आफूले रिसको झोकमा जबरजस्ती करणी गरेको भन्नु गल्ती भएको भन्दै मिलापत्रमा युवती भनाई उद्धृत गरिएको छ। मलाई कोही कसैले अनुचित यौन सम्पर्क, शारीरिक सम्पर्क गर्ने जस्ता अनैतिक कार्यहरू गरेको छैन। पीडित युवती र परिवारले यस विषयलाई कहीँ कतै उजुरी नगर्ने बाचा समेत मिलापत्रमा गराइएको छ। पीडित युवती सामूहिक बलात्कार भएको भन्दै आएपछि कमलपोखरी प्रहरीले दरबार मार्ग वृत्तमा पठाएको थियो। उनले उजुरी दिएपछि प्रहरीले घटना भएको होटलमा पुगेर स्थलगत अवलोकन गर्नुका साथै बयान समेत लिएको थियो। त्यसपछि प्रहरीकै उपस्थितिमा दुवै परिवारबीच आर्थिक लेनदेनमा मिलापत्रको प्रयास सुरु भएको थियो। यसमा संलग्नहरूले बताएअनुसार अपराह्न करिब 4 बजेतिर पीडित परिवारले नगद बुझेका थिए। संयोगवश पीडित युवतीका नातेदार र शैलेशका साथीहरू एक समयका सहकर्मी रहेछन्, जो यही मुद्दाका सिलसिलामा दरबार मार्ग प्रहरी वृत्तमा आमुने सामने भए। उनीहरूकै पहलमा मिलापत्र भएको पाइएको छ। अपराह्न प्रहरी वृत्तमा पुगेका एक व्यक्तिका अनुसार त्यहाँ मिलापत्र भइरहँदा पीडित युवती रोइरहेकी थिइन्। उनलाई फकाउन शैलेशकी आमाले मेरी छोरी पनि छैन, तिमीलाई अहिले बुहारी बनाउन तयार छु भनेकी थिइन्। मिलापत्र गर्ने क्रममा पीडित परिवारले प्रहरी वृत्त दरबार मार्ग परिसरमै 30 लाख रुपियाँ बुझेका थिए। मिलापत्र गर्ने सहमति भए लगतै शैलेशका साथीहरूले 1-1.5 घण्टामै रकम जम्मा पारेको सुनाउँदै स्रोतले भन्यो, त्यहाँ केटा पक्षका मानिसहरू भन्दै थिए 1-2 करोडको कुनै चिन्ता छैन। स्रोतका अनुसार पीडित परिवारले त्यही 30 लाख नगद बुझेका थिए, जुन नजिकैको ब्याङ्क अफ काठमाडौँमा रहेको आफ्नो खातामा जम्मा गरेका थिए। तर पीडितका बाबुले सबै रकम जम्मा गरेको वा नगरेको खुलेन। तर प्रहरी स्रोतले भने खातामा 27 लाख आंशिक रूपमा आएको देखिएको बताइएको छ। शैलेश र पीडित युवतीको परिवारबीच प्रहरीकै उपस्थितिमा मुद्दा मामिला नगर्ने सहमति भयो। एक पनि सहमति पत्रमा पीडितका बाबु, आमा, शैलेशका आमा, शैलेश र केही साक्षीले हस्ताक्षर गरेका थिए। यो मिलापत्र प्रहरीले नै तयार पारेको थियो, त्यसैले त्यहाँ लेनदेन उल्लेख गरिएको छैन। स्रोतले भन्यो, पीडितले बुझेको रकमबाट प्रहरीले पाएका छैनन्, केटा पक्षले नै दिएको होलान्, तर लेनदेनमै मिलापत्र भएको हो। मिलापत्र गरेर आफ्नो नियन्त्रणमा रहेका शैलेशलाई छाड्नु अघि प्रहरीले विवाह गर्ने भन्दै शैलेश र पीडित युवतीको संयुक्त तस्बिर समेत खिचेको थियो। सहमति गर्दा गर्दै आफूले पीडित युवतीको उद्धार भयो भन्ने ठानेको, तर सामूहिक बलात्कार भनेर खबर बाहिर आएपछि छाँगाबाट खसे जस्तै भएको मिलापत्रमा हस्ताक्षर गरेका एक साक्षीले अनलाइन खबरलाई बताए। अनलाइन खबरबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।